हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को नै इङ्ग्लिस विषयबाट जुन यो ग्रामरको एउटा सेट, हाम्रो यो चाहिँ ओल्ड is गोल्डबाट होइन, यो चाहिँ मैले बाहिरी कुनै प्री बोर्डमा चाहिँ सोधेको एउटा पुरै क्वेसन पेपरहरू को चाहिँ ग्रामर 15 मार्क्स सोल्युसन गर्न गइरहेको छु। र यो ल्याउनुको कारण के हो भने यहाँ चाहिँ धेरै भन्दा धेरै कन्फ्युजन लाग्ने छ। हो, हामीले बुझिरहेका छौँ अगाडिदेखि हजुरले चाहिँ यस युट्युब च्यानलबाट ती ग्रामरका भिडियो हेर्नुभएको छ भने धेरै कुराहरू बुझ्नुभएको छ, यो कुरा मलाई थाहा छ र हजुरलाई पनि थाहा छ। तर यी क्वेसनहरू तर ती ट्रिकहरूसँग मेल त खान्छ, तर केही ट्रिकहरू लाउनु पर्छ, आइडिया भने हामीले लाउनु पर्छ। ल अब हामी सुरु गरिहालौँ है त, किनभने हामीसँग धेरै समय पनि छैन। र एउटा कुरा मैले यत्नै के रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरू अब चाहिँ हाम्रो लगभग इक्जाम आइसकेको छ, अब चाहिँ झन्भन्दा झन् बढी चाहिँ इम्पोर्टेन्ट क्वेसन जुन इक्जामको समयमा पनि आइरहन्छन्, त्यसैले च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् है त, अल नोटिफिकेसन अन गर्नुहोस्, त्यसपछि हजुरलाई चाहिँ ती भिडियोहरू आउँछन् र धेरै हेल्प गर्छ। ल अब एउटा क्वेसन हेरौँ, जस्तो कि यहाँ भनेको छ that was the dot dot movie I have ever seen. र यहाँ अलिकति बुझ्नुहोस् त, हुन त हामीले एडजेक्टिभ एडभर्बको बारेमा पढेका छौँ भिडियो, तर हामीसँग दुईवटा छन् नि एडजेक्टिभ लाउने, जुन एउटा चाहिँ जुन पोजिटिभ डिग्री अनि कम्प्यारेटिभ डिग्री र सुपरलेटिभ वाला, यो कुरा त बुझ्नुभयो। भनिसकेपछि अब यहाँ चाहिँ हामीले लाउने हो करेक्ट फर्म, भर्बको करेक्ट फर्म लाउने हो। हाम्रो यहाँ एडजेक्टिभ नलागेर हाम्रो के लाग्छ भन्दा चाहिँ हाम्रो एडजेक्टिभमा पनि एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो कि अब कुन डिग्री लाग्छ भन्ने कुरा, एउटा पोजिटिभ डिग्री लाग्छ कि हामीलाई भर्ब दिएको छ ब्याड हो, तर भर्ब नभनौँ यहाँ होड दिएको छ भनौँ न, होड दिएको छ हाम्रो ब्याड हो, तर अब हाम्रो ब्याडको चाहिँ के लाग्छ एडजेक्टिभ, अथवा हामीलाई ल जे होस् एडजेक्टिभ एडभर्ब जे होस् हामीलाई थाहा भएन, तर ब्याड छ भनिसकेपछि ब्याड भनेको हाम्रो के हो, पोजिटिभ डिग्री हो। अब हाम्रो चाहिँ मैले आइडिया त दिएको थिएँ, धेरै जसो हाम्रो बुकमा सुपरलेटिभ नभएर कम्पेरिटिभ थियो, तर यहाँ के छ भन्दा यहाँ त हामीलाई सिधै द दिएको छ नि त, द सुपरलेटिभमा ठ्याक्कै द लाग्छ। र सुपरलेटिभको एउटा फर्म के हो भने जस्तो कि the plus adjective लाग्छ अनि I have ever लाग्छ, इभर have ever लाग्छ भन्ने कुरा हो। यो एउटा चाहिँ रुल जस्तै हो, तर हामीले धेरै कुरा नबुझौँ। द आइसकेपछि हाम्रो के लाग्छ भन्दा यो चाहिँ हाम्रो सुपरलेटिभमा जान्छ। अब ब्याड भनेको त पोजिटिभ हो, कम्पेरिटिभमा के हुन्छ होर्स हुन्छ भनिसकेपछि होस्ट भनेर चाहिँ हाम्रो लेख्नु पर्यो। ल WORST है त, होस्ट भनेर हाम्रो लेखियो। यो चाहिँ हाम्रो के लेखियो भन्दा यो चाहिँ सुपरलेटिभ डिग्रीमा गयो भन्ने कुरा बुझ्नुहोस्, धेरै कुरा बुझ्न परेन। यो पनि अलिकति झुकाउने खाले क्वेसन नै भयो। अनि अर्को छ the number of students, अब यो त हजुरले जानिहाल्नुहुन्छ, यो त मैले भनिसकेको छु। अनि अब यहाँ सिङ्गिङ भनेको छ the national anthem at this time yesterday. अब यहाँ बुझ्नुहोस् त, हो यहाँ सिङ्गिङ भनेको छ, यो कुरा क्लियर छ, तर अब the number of भन्ने बित्तिकै के हो, द भनेको तोकेको भनेर बुझ्नुहोस्, तोकेको भनिसकेपछि एउटा बुझ्नुहोस्, एउटा भनेको सिङ्गुलर बुझ्नुहोस्, सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब लाग्छ। अब सिङ्गुलर भर्ब कुन लाग्छ त, सिङ्गुलर भर्ब भनेको एउटा इज हो भने एउटा चाहिँ वाज हो। अब यिनी लाग्ने कुरा आएन। अब के लाग्छ फेरि, इज लाग्छ कि वाज? अब इज लाग्छ भन्नुभयो, हो इज लाग्छ, तर कुन अवस्थामा लाग्छ, यदि यहाँ यस्टरडे थिएन भने। अब यो त पास्टको कुरा गरेको छ, त्यसैले यहाँ के लाग्छ, वाज लाग्छ। क्लियर छ? ल अनि अब अर्को हेरौँ है त। ल हो यहाँ पनि अर्को झुक्काउने क्वेसन, जस्तो यसभन्दा अगाडि मैले एउटा प्रिपोजिसनको भिडियो ल्याएको थिएँ, त्यहाँ चाहिँ अलिकति ख्याल गर्नुभएको थियो कि थिएन। ल अब यहाँ हेर्नुहोस् त, जस्तो कि he apologise, अब टु हुन्छ कि फर हुन्छ, मैले भनेको थिएँ टु पनि लाग्छ फर पनि लाग्छ। अब हामी धेरै कुराहरू यता his mistake and promise never to lie to his parents again in any situation भनेर लेखियो, यो कुरा भइहाल्यो। तर अपोलोजाइजसँग हाम्रो चाहिँ क्षमा माग्ने हो, क्षमा चाहिँ टु पनि हुनसक्छ फर पनि हुनसक्छ। यदि क्षमा मात्र मागेको छ भने त्यहाँ टु हुन्छ, किन माग्यो भन्ने कुरा पनि छ भने चाहिँ त्यहाँ के लाग्छ भने फर लाग्छ। ल अब किन माग्यो भन्दा उसले चाहिँ गल्ती गरेको रहेछ र अब चाहिँ गल्ती कहिल्यै नगर्ने भनेर उसको प्यारेन्टसँग क्षमा माग्यो भनिसकेपछि किन भन्दा उसले गल्ती गरेको रहेछ नि त, किन एन्सर आएछ, त्यसैले यहाँ फर लाग्छ। ल यहाँसम्म क्लियर छ। ल अब अब चाहिँ यहाँ एउटा क्वेसन डी नम्बरमा चाहिँ एउटा झुक्क्याउने क्वेसन पनि थियो। यो मैले हजुरहरूलाई आफै भनिदिन्छु भनेको यहाँ चाहिँ मैले एन्सरै लेखेर ल्याएछु, त्यसैले अब मैले अर्को ठाउँमा चाहिँ यो सारिसकेको छु। यी तिनवटा क्वेसन चाहिँ मैले एन्सर सहित ल्याएको रहेछु, तर त्यो कुरा मैले देखाउन चाहिनँ, पहिला नै हजुरलाई झुक्काउन छ यहाँ। ल हेरौँ, you don't hurry. अब यहाँ बुझ्नुहोस् त, we dot dot miss the bus. अब यदि तिमी चाहिँ ढिला गर्यो भने बस छुट्न सक्छ है। एन्सर त यही आयो त, छुट्न सक्छ है, छुट्छ होइन के, 100% छुट्छ भन्ने छैन, तर यदि तिमीले ढिला गर्यो भने बस छुट्न सक्छ के। जस्तो हामी कहीँ जानु छ भने ए ढिला नगरे बस छुट्न सक्छ, छुट्छ जो छैन तर छुट्न सक्छ भन्ने कुरा छ नि त। त्यसैले यहाँ पनि मैले लेख्न थालेको रहेछु, यहाँ काटेँ। अब छुट्न सक्छ भनिसकेपछि सम्भावना जनायो। सम्भावना केले जनाउँछ? यो दुईवटै कुरा, एउटा मे माइटको अलिकति बढी हुन्छ र तर यहाँ हामीलाई मोडल भर्ब दिएको छैन, आफै ल्याउनु भनेको छ। अब सम्भावना यदि धेरै सम्भावना छ कि कम सम्भावना छ कि, जस्तो कि कम छ यहाँ चाहिँ अब छुट्न सक्ला, त्यस्तो 100% त छैन, तर छुट्न सक्छ भन्ने कुरा छ कि, छुट्न सक्न पायो भन्ने कुरा छ, त्यसैले यहाँ चाहिँ माइट लाग्छ है त। ल यदि अलिकति बढी सम्भावना यहाँ समयहरू केही तोकेको थियो भने त त्यो 100% यदि तिमीले 10 बजेभन्दा 10 बजी बस छुट्ने हो, 10 बजेभन्दा पछाडि गयो भने त त्यहाँ मस्ट नै लाग्ने भयो, भने 9:58तिर गयो भने त्यहाँ मे लाग्ने भयो। तर तिमी चाहिँ ढिला गयो भनेर भनेको छ भने त्यहाँ चाहिँ हाम्रो के हो, 9:58 होइन 10:02 हो है त। ल भने अब त्योभन्दा अझै बढी छ भने हो, अब यहाँ छुट्न सक्छ भने हाम्रो सेन्स लाएर हामीले माइट लाउनु पर्यो। ल अब यसको एन्सर चाहिँ मैले यहाँ लेखिदिएरै ल्याएको छु, हेरौँ। जस्तो यहाँ भनेको छ, यहाँ कुन हो भन्दा यो हो। ल हेरौँ है त, you don't hurry we might miss the bus भनेको छ। ल यहाँसम्म क्लियर छ। अब अर्को क्वेसन हेरौँ। अब यो क्वेसन चाहिँ हाम्रो यहाँ भनेको छ हामीलाई मिस्टेक पत्ता लगाउने र यसलाई फेरि सार्ने। मैले चाहिँ यहाँ मिस्टेक मात्र पत्ता लगाइदिन्छु, अरू चाहिँ सबै हजुरले सार्ने। अब क्वेसन हेरौँ, बाई the time, यसले ख्याल गर्नु होला है त। बाई the time भनेको लगभग अहिले चलिरहेको समयमा बुझ्नुहोस्, त्यति बुझ्नुहोस् मात्र। अनि यहाँ भनेको छ we will arrive, हामी चाहिँ आउनेछौँ। The meeting had already start, meeting चाहिँ पहिला नै स्टार्ट भएको थियो, मिटिङ स्टार्ट भएको थियो। हामी चाहिँ के गर्नेछौँ भन्दा we will arrive. यो त मिलेन, कहाँ मिलेन, मिस्टेक यहीँ थाहा भयो नि। मिटिङ स्टार्ट भइसकेको छ तर हामी आउँछौँ भन्ने कुरा हो नि त। हामी आएको भन्दा पहिला नै मिटिङ स्टार्ट भएको छ तर हामी आउनेछौँ, मिटिङ स्टार्ट त यो अलिकति भएन नि, हाम्रो यहीँ नै बिग्रियो क्या, will arrive हुँदैन। अब will arrive नभइसकेपछि हाम्रो के आउँछ भन्दा यहाँ चाहिँ हाम्रो प्रेजेन्ट टेन्स हुन्छ, किनभने पास्टमा मिटिङ स्टार्ट भएको छ भने हामी प्रेजेन्टमा आयो भन्ने कुरा अलिकति सेन्स लाउनु पर्यो। ल भनिसकेपछि हाम्रो चाहिँ विस भनेको त अब प्लुरल हो, यसमा चाहिँ के लाग्छ भन्दा V1 लाग्छ, एराइभ नै हुन्छ है त। ल एराइभ हुन्छ, will हट्छ, अरू केही बुझ्नु परेन। We arrive the meeting भनेर लेख्नु होला है त। ल यो will हटाइसकेपछि अरू मिल्छ, यसमा चाहिँ केही कुराहरू छैन त्यस्तो गाह्रो। ल अब अर्को क्वेसन हेरौँ, त्यसपछि हामी अगाडि हेरौँ ल। अब यहाँ भनेको छ सी फेल्ड, अब यहाँ हेरौँ कम्प्लिट the assignment on, अब टाइम, अन टाइम यो डट होइन है त, अन टाइम सँगै आएको छ। ल भनिसकेपछि अब यहाँ हेर्नुहोस् त, एउटा कुरा त फेल टु हाम्रो मैले भनेको थिएँ नि कुनै कुनै यस्ता भर्बहरू हुन्छन् जसले आफै प्रिपोजिसन ल्याएका हुन्छन्, जस्तो कि फेल टु जुन हामीले एकाउन्ट पढ्छौँ भने त्यहाँ fail to allotment and cash money भनेर कल मनी भनिन्छ नि। भनिसकेपछि त्यहाँ पनि अलिकति हामीले अन्यतिरको पनि सेन्स लाउन सकियो कि कुनै पनि वर्डहरू त्यहाँ लागेको त्यो कुरा बुझेर यहाँ टु आउँछ। टु आइसकेपछि त टु प्लस आउने, टु भनेको कम्प्लिट सिधै दिएको छ, यसमा त केही गर्नै परेन, यहाँ टु लायो, क्लियर छ। ल इन्फिनिटिभ र जेरन्ड लाउने, अब यहाँ कम्प्लिट दिएकै छ, हामीले टु लगाइदिने, अरू केही यो छैन, यो त झन् इजी नै रहेछ। अब यदि हामीलाई चाहिँ कम्प्लिट भर्ब दिएको हुन्छ, टु कम्प्लिट अथवा कम्प्लिटिङ भनेर दिएको भए पनि हामीले के लाइन्थ्यो भन्दा टु कम्प्लिट लाइन्थ्यो। ल है त। ल अब यहाँ हजुरले त देखिसक्नुभयो कि हो, मैले चाहिँ यो अर्को क्वेसन पनि यहाँ बताइहाल्छु है त। ल यहाँ हेरौँ, यहाँ के भनेको छ भन्दा I waited for him dot dot he arrive भनेको छ। ल अब चाहिँ हामीले यो क्वेसनमा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दा I waited for him, अब यहाँ हामीलाई लाउन भनेको चाहिँ के हो त्यो बुझौँ है त। ल यहाँ हामीलाई लाउन भनेको कन्जक्सन हो। कन्जक्सन भन्ने कुरा हल्का थाहा भइहाल्यो नि, because and अब यहाँ के लाग्छ भन्ने कुरा। जस्तो कि यहाँ के भनेको छ त्यो बुझौँ, त्यसपछि हजुरले आफै मिलाउनुहुन्छ कि तिमी नआउँदासम्म मैले तिमीलाई पर्खिएको थिएँ, पर्खे भनौँ न, एको भनेको ह्याड लाग्छ, त्यसैले पर्खे भनौँ न। तिमी नआउँदासम्म चाहिँ मैले पर्खिएँ भनौँ न। पर्खिएँ भनिसकेपछि त नआउँदासम्म, अरू बुझ्न परेन, तिमी नआउँदासम्म, नआउँदासम्म के सम्म भनेको के हो त? सम्म भनेको त अन्टिल हो नि। ल सम्म भनेको के रहेछ त? अन्टिल रहेछ। एन्सर त आफै आयो त, तिमी नआउँदासम्म। क्लियर छ नि? ल अब चाहिँ अर्को हेरौँ। अब यहाँ अर्को क्वेसनले हामीलाई भनेको छ कि the topic was quite interesting, यो टपिक एकदमै इन्ट्रेस्टिङ छ भने she gave a presentation on it. यो उनले दिएको यो प्रेजेन्टेसन चाहिँ के गर्नुपर्छ, जुन यो टपिक चाहिँ एकदमै इन्ट्रेस्टिङ छ भने र उनले चाहिँ यो यसको बारेमा चाहिँ उनले के गरिन्, प्रेजेन्टेसन दिइन् भन्छ। ल अब यहाँ के बुझ्नु पर्यो भने यो भनेको हामीलाई सोधेको क्वेसन के हो त्यो बुझौँ। यहाँ क्वेसनले सोधेको छ रिलेटिभ प्रोनाउन भनेको छ है त, रिलेटिभ प्रोनाउन। अब बुझ्नुभयो नि, रिलेटिभ प्रोनाउन मैले पढाएको छु, त्यहाँ हामीले हेर्नु पर्यो कि अब यस्तै एउटा सेन्टेन्स आयो भने त्यहाँ कमन कुरा के छ त्यो हेर्नु पर्यो। अब कमन कुरा के छ, एउटा त्यो टपिक, एउटा इट, त्यो टपिक जुन, क्लियर छ नि, त्यो टपिक जुन भनिसकेपछि अब हामीले लेख्नु पर्यो। यो चाहिँ मैले लेखिदिन्छु है त। अब हजुरहरूले जान्नुभएकै छ त्यो टपिक। ल साझा कमन कुरा भनेको त्यो टपिक, the topic र इट छ भने इटलाई हामीले के गरिन्छ त? अब जहिले पनि प्रोनाउन लगाइसकेपछि यहाँ कमा लाग्छ पहिलो कुरो। त्यसपछि यदि प्रिपोजिसन छ भने सँगै आउँछ, त्यो प्रिपोजिसन सँगै ल्याउँदा चाहिँ एकदमै राम्रो। ल अन भयो। त्यसपछि अब के आउँछ, त्यो टपिक भनेको त एउटा कुरा जस्तै मानौँ न एकैछिनको लागि, त्यो कुरा त हो नि, विषय कुरा, कुरा भनिसकेपछि त्यहाँ के लाग्छ, विच लाग्छ, जुन। त्यो टपिक जुन चाहिँ अब हामीले कर्मैसँग यो सेकेन्ड पुरा सार्नु पर्यो कि यो कुरा मैले बताइसकेको छु राम्रोसँग, हजुरले हेर्नुभएको छ भने यो मिलाइ पनि सक्नुहुन्छ, ढुक्क थाहा छ मलाई। सी गेभ ल प्रेजेन्टेसन हो, ल प्रेजेन्टेसन। अब ओन it चाहिँ लेख्ने होइन है त, यहाँ यसको बारे यसको पुरै कुरा यहाँ आइसकेको छ, लेख्ने होइन। अब यहाँ चाहिँ गएर कमा दिन चाहिँ भुल्नु भएन, कमा दियो, त्यसपछि यहाँ बाँकी रहेको कुरा लेख्ने हो। यो सबैभन्दा सजिलो नै यही हो, यसमा चाहिँ हामी धेरै नबोल्दा पनि हुन्छ। ल इन्ट्रेस्टिङ भनेर लेख्नु पर्यो। ल अब भनेको फेरि यहाँ हेर्नुहोस् त, किन मैले अर्को देखाइनँ भने किनभने यो पनि मैले चाहिँ लेखेर ल्याइसकेको रहेछु कि यो चाहिँ बढी सजिलो भइसकेपछि हाम्रो मुखमै एन्सर आउँछ त्यो भन्दा। अब यी सबै कुराहरू मैले यहाँ लेखिसकेको थिएँ। अब हेरौँ नेक्स्ट विक, यहाँसम्म अलिकति बुझ्नुहोस् यो कुन टेन्स हो। नेक्स्ट विक भनिसकेपछि आउँदो भविष्यको, the documents dot dot sign by manager. अब यहाँ बुझ्नुहोस् यहाँ के आएको छ, साइन, अब जुन इडी आएको छ नि त, V3 आएको छ, बाई आएको छ भने यो के हो भनेर बुझ्नु पर्यो भन्दा यो भनेको हाम्रो प्यासिभ भोइस हो। अब प्यासिभ भोइसमा यसरी हामीलाई भर्न दिएको छ, एकदमै क्लियर भइन्छ, यसमा त समस्यै छैन, किनभने हामीले प्यासिभ भोइसका सबै कुराहरू चाहिँ हेरिसकिएको छ। नेक्स्ट विक छ भने त्यहाँ के आउनु पर्यो, फ्युचरको कुरा आउनु पर्यो। अब बाई पनि आएको छ, साइन पनि आएको छ, उसले त्यो म्यानेजरद्वारा चाहिँ साइन गरिनेछ। अब गरिनेछ, गरिएको होइन कि गरिनेछ भन्ने कुरा सेन्स आउनु पर्यो। त्यो डकुमेन्टमा चाहिँ साइन गरिनेछ। गर्नु छ भने हाम्रो के लाग्थ्यो भन्दा इज लाग्थ्यो, डकुमेन्ट्स भइसकेपछि आर लाग्न सक्थ्यो। तर अब यो भविष्यको कुरामा के लाग्छ, भविष्यमा यो थाहा छ नि, फ्युचर सिम्पल फ्युचरको प्यासिभको स्ट्रक्चर थाहा छ, भविष्यको सिम्पल फ्युचरको विल आयो, विल आइसकेपछि अब के आयो, will plus V3 त हो, तर will plus V3 त लाग्दैन नि त, त्यसैले हामीले बी लाएर V3 गरायो, V3 त यहीँ दिएको छ, will be लायो, क्लियर छ। ल अब चाहिँ हामी अर्को हेर्छौँ। ल यो बारेमा चाहिँ will be clear भयो। यो अब प्यासिभ भोइसका चाहिँ मैले सबै कुराहरू बताएको छु, त्यसैले धेरै हजुरले चाहिँ त्यो कुरा बुझ्नु भएको छ भने यता समस्या हुन्न कि। ल अनि अब अर्को क्वेसनले भनेको छ he said to me, उसले चाहिँ मलाई भन्यो I did not take your cycle, उसले मलाई भन्यो कि मैले अब साइकल दिन्न। अब यसमा चाहिँ हामी नेपालीमा भन्दा भने अब हामीलाई क्वेसनले डिनाइड भनेको छ, यदि हामीलाई केही भनेको छैन भने हामीले he told me that भनेर हामीले गर्न सकिन्थ्यो, तर अब यहाँ not to आएको, नट आएको छ भने टु भनेर पनि लाइन्थ्यो भने अब डिनाइड आएको छ है त, क्वेसनले दिएको छ भने हामीले त्यही नै लाउनु पर्यो, he denied, ल डिनाइड भनेर लाउनु पर्यो। ल अब मैले भन्न खोजेको कन्फ्युजन विषय चाहिँ यहाँ छ है त।
ल अब हामीले इन्फिनिटिभ र जेरन्ड पढेका छौँ भने यसमा केही पनि समस्या छैन। किन समस्या छैन भने हाम्रो जहिले पनि डिनाइ भर्बसँग अब पास्ट टेन्स अब जुन फर्म पनि हुन सक्यो, तर डिनाइड भर्बसँग जहिले पनि V4 लाग्छ भन्ने जेरन्डको कुरा हामीले याद गर्यौँ भने यसमा एन्सर सिधै मिल्छ डिनाइड। अब V4 लाग्छ के टेक छ, टेकको के आउँछ टेकिङ आउँछ, टेकिङ आउँछ। अनि your cycle, अब your cycle, your भनेको के हो त सेकेन्ड पर्सन हो, सेकेन्ड पर्सन मी छ, मीसँग माई आउँछ, my cycle भनेर लेखियो। ल अब यहाँ केही समस्या छ? छैन। यदि क्वेसनमा यो डिनाइड भर्ब लाउन नभनेको भए हामीले के गरिन्थ्यो त? यो कुरा सबै जान्छ है त। ल अब के यदि जस्तो कि डिनाइड भर्ब थिएन भने त्यो के लेखिन्थ्यो मैले यहाँ बताउँछु है त। He said भनेको टोल्ड, he told me भनेर लेखियो। अब not to चाहिँ हाम्रो not to होइन, किनभने यहाँ अलिकति यो चाहिँ सिधै छ कि हाम्रो यो समस्यै छैन। अब यहाँ समस्या किन छैन भने I did not take your cycle भनेको छ नि। अब I did not take your cycle भनेको यो कुन फर्ममा छ भन्दा यो चाहिँ पास्ट, सिम्पल पास्टमा छ। सिम्पल पास्ट भयो भने हाम्रो चाहिँ पास्ट पर्फेक्टमा जान्छ। अब आई भनेको के हो? फर्स्ट पर्सन हो, जुन सब्जेक्ट he अनुसार हाम्रो ही नै लेखियो। अब did not भनेको छ भने अब यहाँ चाहिँ हाम्रो के आउँछ भन्दा ह्याड आउँछ, ह्याड not. ल ह्याड not आउँछ है त, ह्याड not. अब टेक भनेको त V1 हो, अब यहाँ V3 आउने भयो, टेकन, ह्याड प्लस V3 हो नि त। ल टेकन। Your छ, योर भनेको त my cycle भइहाल्यो, my cycle है त। ल अब एउटा कुरा यहाँ के लाग्न सक्छ, जस्तो कि डिनाइड पछि यो नट कता गयो भन्न सक्छ। डिनाइड आफैमा चाहिँ के हो भन्दा अपोजिट हो, जस्तो कि नेगेटिभ फर्म हो, किनभने अस्वीकार गरियो भन्नु नै डिनाइड हो नि त, त्यसैले नेगेटिभ फर्म। त्यसैले हाम्रो के गरियो भन्दा केही not to some केही पनि लेख्न पर्ने, सिधै डिनाइड पछि V4 लेखियो, बाँकी कुरा सेम छ। फेरि हामीलाई क्वेसनले जुन तरिकाले गराउन भन्यो त्यो यो कुरा सामान्य कुरा हो, तर यो हामीलाई इक्जाममा सोधेको क्वेसन यो हो। ल अब हामी क्वेसन नम्बर 8 मा जाउँ। 8 मा चाहिँ हामीलाई के भन्ने गरेको छ कि जस्तो कि अब हाम्रो यो भोकाबुलेरी, अब यसको बारेमा पनि सजिलो छ कि कस्तो छ अब हामी यहीँबाट हेर्छौँ है त। जस्तो कि which of the following word has the L sound, जुन यल साउन्ड चाहिँ कसको आउँछ भन्छ, यो त एकदमै सजिलो छ। अब हजुरलाई जस्तो सेल्फ, सेल्फ अनि काफ, काफ, यसमा काल्फ होइन है त, काल्फ भन्ने होइन, काफ भन्ने हो। अनि काम, अब क्लाम होइन, यो काफ हो। अनि could, could भनिसकेपछि यहाँ सिधै भयो, सेल्फमा मात्र यल आएको छ, यो कुरा क्लियर छ, किनभने यो यल साइलेन्ट हुन्छ, यो यल साइलेन्ट हुन्छ, यसमा त आउँदै आउन्न। ल भने अब अर्को हेरौँ, बी नम्बरमा भनेको छ what is the relation between two children of the same parents. अब यहाँ हेर्नुहोस् त, यो अब धेरैले यो इङ्ग्लिस बारेमा चाहिँ हल्का जानकारी छ भने यो चाहिँ गाह्रो छैन कि, किनभने जस्तो कि कजिन भनेको छ, अब काकाको छोरा छोरीलाई कजिन भनिन्छ भने अब यहाँ भनेको छ एउटै प्यारेन्ट्सका चाहिँ चिल्ड्रेनहरू, दुईवटा चिल्ड्रेन छन्, तिनीहरूलाई के भनिन्छ। अनि निस एन्ड नेफ्यू भनेको छ, नि एन्ड नेफ्यू भनेको चाहिँ हाम्रो के भन्दा भान्जा भान्जीलाई हो। इन ल भनेको चाहिँ यस्तो के, अब इन ल भन्ने बित्तिकै हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा जस्तो कि फादर इन ल भनेको श्रीमान वा श्रीमतीको बाबा, अनि सन इन ल भनेको छोरीको श्रीमान भनेर बुझिन्छ। भनिसकेपछि यो पनि यो चाहिँ अलिकति मामा घरतिरको सेन्स आउँछ भन्ने कुरा बुझ्यौँ। ल अनि सिब्लिङ भनेको चाहिँ दाजुभाइ दिदीबहिनी भनौँ न, त्यो कुरालाई चाहिँ हाम्रो एउटै चिल्ड्रेनका चिल्ड्रेन, जुन एउटै प्यारेन्ट्सका चिल्ड्रेनहरू भनेका सिब्लिङै हो, आफ्नो चाहिँ नाति जुन दाजुभाइ दिदीबहिनी। ल यति कुरा बुझिसकेपछि अब चाहिँ अर्को हेरौँ है त। अब यहाँ हामीलाई चाहिँ सी नम्बरमा भनेको छ कि कुन हो, which of the following word contain a suffix. कसमा चाहिँ सफिक्स भनेको जुन नेपालीमा बुझ्ने हो भने प्रत्यय भनेर हामीले पढेका थियौँ नि त। भनिसकेपछि अब कुनले चाहिँ लिएको छ भन्छ। अब यहाँ चाहिँ हेर्नुहोस् त, डिसेपियरमा यसमा चाहिँ बरु उपसर्ग जुन प्रिफिक्स आएको होला तर सफिक्स छैन भने अर्को छ रिवाइन्ड पनि उपसर्ग होला प्रत्यय छैन, जुन मैले नेपालीमा भनिरहेको छु, प्रिफिक्स आएको होला सफिक्स छैन, अनि यसमा मिसप्लेस पनि हुँदैन। भनिसकेपछि अब हामीलाई क्वेसनले के भनेको छ, कसले चाहिँ सफिक्स लिन्छ, प्रत्यय कसले लिन्छ पछाडि, जस्तो ह्याप्पीमा नेस लागेको छ, ह्याप्पीनेस भएको छ नि, त्यसैले ह्याप्पी पछाडि लाग्ने भनेको के हो, सफिक्स हो। कुनमा लागेको छ, अनह्याप्पीनेस है त, ह्याप्पीनेस होइन अनह्याप्पीनेस भन्छ। ल अनि अर्को छ डी नम्बर। अझैसम्म चाहिँ हाम्रो एकदमै सजिला छन् है यी भोकाबुलरी। अब हाम्रो भाग्य छ भने यस्तै क्वेसन आयो भने हाम्रो 5मा 5 यताबाट ल्याइन्छ, अगाडिबाट 10 ल्याइन्छ, 15 मार्क्स त स्योर नै आयो। ल अनि influencer has a huge follow. अब यहाँ चाहिँ झुक्काउने कुरा सजिलो छ तर झुक्काउने कुरा, on social media the word Follow in the sentence is. अब भनेको छ कि हामीलाई चाहिँ यो फलो भनेको छ नि, अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो, भर्ब हो कि एडजेक्टिभ हो कि नाउन हो कि एडभर्ब हो भन्छ। अब यहाँ धेरैलाई लाग्न सक्छ कि यो एउटा कुरा चाहिँ यो फल्स जुन भर्ब पनि एडजेक्टिभ हो, कुनै कुनै अवस्थामा भर्ब नाउनमा आएको हुन्छ कि, त्यसैले यहाँ झुक्किन भएन। पहिला अगाडि के छ, युज भनेको चाहिँ यो त धेरै हो नि त, व्यापक, व्यापक भनिसकेपछि यो भनेको त अलि धेरै, धेरै के हो भन्दा धेरै विशेषण हो। यदि विशेषण नामको अगाडि विशेषण आउँछ भने यो फलो हामीलाई पछ्याउनु फलो होइन कि यो फलर्स हो कि, फलर्स जुन हाम्रो फेसबुकमा हुन्छ नि, त्यसैले यो भनेको फलर्स भनेको त के हो, एउटा नाउन भयो, त्यसैले यसलाई चाहिँ हामीले नाउन भन्यो। कुन अवस्थामा त क्लियर छ नि, यहाँ चाहिँ हाम्रो यहाँ अलिकति मैले चाहिँ राइट लाउन बोलेको छु ल। अनि अब यहाँ के भयो भन्दा फलर्स भनेको धेरै फलर्सहरू। अब कुनै कुनै अवस्थामा यसैलाई भर्ब बनिन्थ्यो, तर यो अवस्था यदि विशेषणको पछाडि छ, यदि एडजेक्टिभको पछाडि छ भने त्यो नाउन हो भन्ने कुरा चाहिँ भुल्नु भएन। ल क्लियर छ नि। त्यसपछि सब्जेक्टको पछाडि छ भने त्यो भर्ब हुन्छ, जस्तो कि यहाँ ह्याज आउँछ भर्ब भनेर बुझ्नु पर्यो। यो सब्जेक्ट जुन यसलाई पनि नाउन भनियो अनि यसलाई चाहिँ एडजेक्टिभ भनियो, यसरी चाहिँ हामीले गर्न सकियो। ल अब चाहिँ हामी क्वेसन नम्बर ईमा पुग्यौँ। अझैसम्मका सजिला छन् है त। अब ई नम्बरमा चाहिँ हाम्रो एउटा चाहिँ फ्रेजल भर्ब आएको छ कि के छ, जस्तै despite his failure he decided to turn. ए यहाँ डिसाइडेडसँग जहिले पनि टु आउँछ है, यो प्रिपोजिसन यताबाट पनि ख्याल गर्नु होला, डिसाइडेड टु आउँछ, डिसाइडेड आइसकेपछि फेरि हाम्रो के आउँछ भने इन्फिनेटिभ आउँछ, जेरन्ड आउँदैन। ल भने अब यहाँ हेरौँ, Turn over a new leaf भनेको नयाँ पाता पल्टाउनु हो कि। यसको अर्थ भनेको टर्न ओभर भनेको टर्न गर्नु, नयाँ पातो पल्टाउनु। हाम्रो त्यही त छ नि, लिफ भनेको पातो भने नयाँ पातो पल्टाउनु। अहिले हामीलाई यति बुझ्यो। अब यहाँ क्वेसनले यसैको मिन सोधेको छ, स्टार्ट अ न्यू लाइफ, नयाँ जीवन सुरु गर्नु। नयाँ जीवन, एउटा पुरानो जीवन थियो, यसबाट नयाँ जीवन सुरु गर्नु, नयाँ पातो पल्टाउनु, सेम त छ नि, एन्सर त यही हो। तर अरू पनि के भनेको कन्टिन्यू टु सेम हो। अब न्यू लिभ भनेको छ, अब सेम तर सोही जे छ त्यसैमा अगाडि बढ्नु त यो अलिकति मिलेन नि त। भने चेन्ज फर बेटरको, राम्रोको लागि बेटर गर्ने, अब राम्रो हुन्छ नराम्रो हुन्छ थाहा भएन, तर नयाँ जीवनको सुरुवात गरेको हो नि त। भने बिकम केयरलेस, केयरलेस बन्नु अब यो त भएन भनिसकेपछि के भयो, नयाँ स्टार्ट न्यू लाइफ, यो त अब हावादारमा हाल्दा पनि हाम्रो मिलिहाल्छ। ल अब सबै कुराहरू सोल्युसन गरियो। अब मैले चाहिँ एउटा हाम्रो भोकाबुलरीको बारेमा त भिडियो बाँकी छ, त्यो बारेमा चाहिँ मैले ल्याउने कोसिस पनि गरिरहेको छु। र अब चाहिँ हाम्रा महत्त्वपूर्ण क्वेसनहरू सोल्युसनका भिडियो आउँछन्, त्यसैले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा आउँछन्। त्यसैले यो भिडियोहरू चाहिँ धेरै काम लाग्ने छन् कि यस्ता आइडियाहरू लाउने चाहिँ भिडियो काम लाग्ने छन्, त्यसैले साथीलाई पनि सेयर गर्नुहोला र एउटा लाइक र कमेन्ट गर्न नभुल्नु है त। एउटा कमेन्ट छोडिहाल्नुहोस् त। हस् त।